हेलो घोप्टे दाजुभाइहरू, के छ हौ? सन्चै हुनुहुन्छ होला होइन सबैजनालाई? मलाई नि एकदम सन्चै छु। आमामामा, मौसम हेरौँ न हौ, मौसम ए भगवान् बिजोग छ हौ, यस्तो बवाल देखिरहेको छ है। आमामामा, कुहिरो हेरौँ, कुहिरो हे टाढा टाढा यार। है यो घामले पोल्यो भने त ओहो, कुन्दैको सेतो मान्छे फेरि कालो भयो भने बिजोग हुन्छ नि है। है ऊ फेरि अहिले नै अँध्यारो भयो। ऊ यो जापानको मौसम र केटीको मन चाहिँ एउटै हो, छिनमै चेन्ज हुने, छिनमै कालो हुने, छिनमै मुसुक्क हुने है, गाह्रो छ हौ। ऊ फेरि सेतो भयो, फेरि घाम लाग्यो। ल मेरो चाहिँ यहाँ हिजो यहाँ साइकल बिग्रेर अब म बनाउन जाँदैछु। यहाँ हिँड्न नसकेर टट्टी भइरहेछ घाममा, हे परमेश्वरी गाह्रो छ। छ्यास टायर पड्केर हिजो यार बिजोक रमाइलो भयो नि त। अनि अब यसरी यसरी बाइकमा छस चलाएर हिँड्न पाए पो हुनु त। अनि त्यत्रो अब यहाँ फेरि रातो बल्यो, यहाँ कुर्नुपर्ने हुन्छ फेरि माका भुसडीका, फेरि कति कुराउने हो यो सिग्नलले। रातो बलिरहेछ यहाँ। म यहाँ गएर अब यताबाट चाहिँ काटौँ जस्तो लागिरहेछ। यहाँबाट काट्यो भने चाहिँ मलाई सजिलो हुन्छ होइन। अब यहाँबाट चट्ट लगाएर काट्ने हो। के अरे हिँडिन्छ अब लुखुर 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 घाममा। यताको चाहिँ खुल्यो, यता कतिखेर खुल्ने हो। म यहाँदेखि छट्ट जानुपर्ने हुन्छ अनि खुलेपछि खुल्यो खुल्यो ल, म यहाँबाट छस्स लगाएर जानुपर्ने हुन्छ। घामले टट्टी बनाइसक्यो मलाई, धन्न अहिले शीतल शीतल छ। यो मैले अघि नै भने जस्तै हो कि एकैछिनमा शीतल एकैछिनमा गर्मी हुन्छ क्या। गर्मीमा त फेरि एकछिन रोक्यो भने त कालो बनाउँछ अनि मान्छे त, यही नराम्रो हो क्या। एकछिन सिग्नलतिर एकछिन रोक्यो भने यस्तो चर्को घाम लाग्ने बेलामा त मान्छे त ठाडै कालो बनाउँछ अनि एकैछिनमा चिन्दैन मान्छे। त्यट यही नराम्रो हो क्या। लुखुर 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 हिँड्नुपर्ने हुन्छ म अब होइन। मान्छे सब सिग्नलमा रोकिरहेछ होइन। यता नेपालीहरू आउँदैछ यता लगाएर। मौसम यस्तो बवाल छ आज यार। हिजो अस्तिदेखि यता चाहिँ भूकम्प आउने टाइफु आउने भन्ने कुरा भइरहेको थियो, त्यही भएर चाहिँ गाह्रो छ। भूकम्प त आइरहेको हुन्छ, बिहान नै आएको थियो, बिहान नै आएको थियो। मलाई चाहिँ फेरि जापानमा भूकम्प आउँदा रमाइलो हुन्छ क्या, यस्तो कोक्रामा हल्लाएको जस्तो हुन्छ क्या, लुकुट यस्तो फुत्रुक फुत्रुक उफार्छ नि त, अनि रमाइलो हुन्छ। म चाहिँ कहिले उठ्दैन हौ भूकम्प आउँदाखेरि, जत्रै ठुलो आयो नि यत्तिकै सुतेरै बस्ने हो। अब कहिलेकाहीँ कामबाट आएर यस्तो थाकिरहेको हुन्छ, वास्तै हुँदैन, मजा लाग्छ हौ भूकम्प आउँदाखेरि त। अब भूकम्पसँग टाइफू पनि आउने भनिरहेको थियो होइन, टाइफू आउने भन्ने कुरा भएको थियो, त्यही भएर अलि सचेत भएर बसिरहेको छु। काम पनि गएको छैन हिजो र आज। हेट टट्टी बनायो नि घामले मलाई आज, हे भगवान् नसक्ने रहेछ हौ, बानी भइसक्यो। यहाँ परसम्म उहाँ अलिकति के सामान लिन जाँदै साइकलमा जानुपर्ने हो। अनि हिजो आमा मैले साइकल चाहिँ हिजो नै उता लगेर राखेको थियो, आज त्यहीँबाट लगेर बनाउनु पर्ने हुन्छ। अस्ति पनि त्यो के के बिग्रेर 11,000 चिलायो, आज त धेरै चिलाउँदैन होला भन्ने मलाई लागिरहेछ। टायर मात्र पड्क्या हो, नेपालमा भए चाहिँ 700-800 बन्थ्यो, यहाँ चाहिँ भन्दैन यिनीहरूले ठग्छ, मर्ने गरी ठग्छ, लुटेरै हो नि यिनीहरू त। पायो भने नि यिनीहरूले त नेपाली त विदेशीहरू त अब यिनीहरूले त काँचै निल्छ, कुरो त्यही हो। टट्टी बनाइसक्यो मलाई घामले, हेर्न सक्नुहुन्छ गाइज, पुरै टट्टी नै बनायो नि कुन्ताको सेतो मान्छे, कालो बनाइसक्यो मलाई घामले।
डढाएर है बिजोग छ, गाह्रो छ मलाई। हेट, टट्टी बनाएँ। अब म यहाँ पर नेपाली पसल जान्छु, टक्क लगाएर एउटा बदाम जुस छट्ट लगाएर चिसो खान्छु, अनि मात्र त्यहाँदेखि अलिक फ्रेस भएर जानुपर्ने हुन्छ। यिनीहरू चाहिँ यस्तो, यिनीहरू चाहिँ लाइन बसिरहेको छ पहिला होइन, खाना खानुलाई लाइन बसिरहेछ। यिनीहरू चाहिँ यस्तो हुन्छ कि हामी नेपाली चाहिँ अब यहाँ भिड रहेछ उता जाऊँ भनेर उता खान जान्छ नि त होइन होटलतिर। अब यिनीहरू चाहिँ जहिले जहाँ खाइरहेको हुन्छ त्यहीँ खानुपर्ने हुन्छ कि यिनीहरूलाई चाहिँ। यस्तो लाइन हुँदा नि प्याक प्याक हुँदा नि लाइन बसेर कुरेर होइन त्यस्तो हुन्छ यिनीहरू एक नम्बरको। यिनीहरू मुला छ यत्तिको चाहिँ हेर्न पाइरहेको छ जापान आएर, भन्न नमिल्ने, हेर्न मिल्दैन अहिले मलाई फेरि गाह्रो हुन्छ होइन। अब म यहाँ छिर्छु, दिदी हुनुहुन्छ यहाँ नेपाली पसलमा, यहाँ सानो दिदी हुनुहुन्छ होला भित्र। ए दिदी भनेको अर्कै दिदी रहेछ, दिदी भनेको बहिनी रहेछ, ए बहिनी होइन अर्कै दिदी रहेछ। म यहाँ भित्र, म चाहिँ यहाँ भित्र जानुपर्ने हुन्छ। ए दिदी पनि हुनुहुँदो रहेछ। म यहाँ छिर्छु अब। खोइ अनि बदाम जुस सक्यो क्या हो दिदी?
छ।
खोइ कहाँ छ? देखिनँ त मैले। अनि यहीँतिर थियो हिजो त। ए रहेछ न अनि यहाँतिर मैले पिएँ है एउटा
हेलो,
बदाम जुस खाऊ ज्यान बनाऊ होइन।
म पसलमा।
यो चाहिँ यहाँ चाहिँ
अँ।
यो चाहिँ मनिस्टर सनस्टर के के भन्ने चाहिँ नखाऊ, यस्तो अर्ग्यानिक खाऊ ज्यान बनाऊ होइन।
थाहा छैन, उहाँ मेरोमा म्यासेज गरेको म आएको भन्छु। मैले जग छैन, जग सग राख्छु त्यहाँ।
यस्तो हो, चट्ट लाएर बदाम जुस खाने, एकदम अर्ग्यानिक हो।
मलाई दिदीले
कहाँ बनेको? नेपालमै बनेको होला नि होइन, नेपाली पसलमा हो, नेपालमै बनेको होला। चट्ट लाएर यस्तो खाने हो।
अनि तोरीमा होइन पानी पोखेपछि अनि पुस्नु पर्यो नि।
चट्ट लाएर यसलाई म फुकाल्छु।
मैले भन्छु भनेको उता पुगेको मात्रै उहाँले
ओइट, यस्तो मिठो हुन्छ त्यो। यो हो नि त।
अनि त्यतिखेर अनि पुछेको, अनि मैले अनि दिदीलाई भनेको यहाँ पानी गरेको रहेछ भनेर। अँ, कसले कसले थाहा छैन, बोकेर पुछ्नु पर्यो नि, राम्रो भएको जस्तो।
धेरै मिठो छ है, गर्मी बबाल बढिरहेछ।
थाहा छैन।
यस्तो बाक्लो छ हौ यो।
अनि मलाई दिदीले अँ केसीले भने अनि दिदीले कल गर्नु तिनजना सेल गरेको।
मनिस्टर सनिस्टर चाहिँ नखाऊ होइन केटा हो, त्यसले चाहिँ अलिकति असर गर्छ भन्ने हल्ला सुनिरहेको छु मैले। त्यही भएर यस्तो खाऊ ज्यान बनाऊ होइन। पसिना हेर्नु मेरो पसिना
ल ल, मान्छे आएको छ ल।
है। तपाईँहरूलाई नि यस्तो सामान के चाहिन्छ भने यता आउन सक्नुहुन्छ। सस्तो सस्तो सुलभ भरपर्दो विश्वासिलो राम्रो। उता राम्रो राम्री हाम्रो सोल्टिनी पनि हुनुहुन्छ। ए फेरि
कहिलेकाहीँ भोलि पनि चेन्ज गर्नुपर्छ त्यही।
आउन सक्नुहुन्छ। यहाँ सब थोक छ ल, हेर्न सक्नुहुन्छ। यहाँदेखि नुनदेखि सुनसम्म, गाडीदेखि ए साडीदेखि गाडीसम्म पाउन सक्नुहुन्छ तपाईँहरूले। सस्तो सुलभ भरपर्दो विश्वासिलो राम्रो।
मिल्छ।
अब यहाँदेखि चाहिँ म अब यहाँ ब्याङ्कमा जानुपर्ने हुन्छ। छस्स लाएर पैसा निकाल्नु पर्ने। म आफै एटिएम भएर पनि एटिएममा पैसा निकाल्नु परेको छ, गाह्रो छ। छस्स लाएर म एटिएमभित्र छिर्छु। आज ब्याङ्क त बन्द रहेछ, एटिएम मात्र खुलिरहेछ। छ्यास्स लाएर मलाई इरासाइमासे गरिसकेँ यहाँ। अब मैले ठ्याक्क लाएर चुचो हाल्नुपर्ने हुन्छ। छ्यास्स लाएर मैले कोड नम्बर हाल्नुपर्ने। मैले धेरै होइन, 1000 ए 10,000 निकाल्नु पऱ्यो। 10,000 छ्यास्स लाएर निकाल्नुपर्ने हुन्छ। छ्यास्स लाएर गाह्रो छ हौ, गाह्रो छ। एटिएममा आफै एटिएम भएर एउटा पैसा दिन्छ मलाई लोभी ब्याङ्क। धन्यवाद कामना। एटिएमलाई यहाँभित्र राखेर पैसालाई म एउटा पैसा जम्मा 10,000को नोट एउटा आउँछ यार, के गर्नु। अब यसलाई ठ्याक्क लगाएर पर्समा हालेर म यहाँदेखि लुकुर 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 हिँडेर त्यहाँदेखि पर हिँडेर ऊ यहाँ पर साइकल हिजो नै ल्याएर राखेको त्यहाँ, अनि त्यहाँदेखि चाहिँ बनाउन दिएर म त्यहाँदेखि फर्किनु पर्ने हुन्छ अनि एकछिनमा लिन जानुपर्ने हुन्छ। ओके, साँच्चीकै भन्दा चाहिँ मलाई घामले चाहिँ अति नै टट्टी बनाइसकेको छ। मेरो कान हेर्न सक्नुहुन्छ, कान यता रातो रातो भइसकेको छ, टट्टी बनाइसकेको छ। यहाँ सिग्नलमा रोक्नुपर्ने हुन्छ फेरि, त्यहाँ दुईजना कुरिरहेछ केटीहरू, एक केटी भनेको आन्टीहरू रहेछ। सिग्नल हरियो हरियो बलिया छ उतापट्टिको, अहिले रातो बलिया छ यता। अब यहाँ मैले छस्स थिच्नुपर्ने हुन्छ, यहाँ थिचिसकेको रहेछ उताबाट। अब यहाँ मैले कुर्नुपर्ने हुन्छ, यहाँदेखि कुरेर म यहाँतिर ओह्रालो जानुपर्ने हुन्छ। आमा मौसम बबाल छ, ए बबालै बबाल बबाल। ओ my God, कुरा गरी साध्य छैन मौसमको त होइन। यहाँबाट म ठ्याक्क खुलेकै छैन, खुलेपछि म जानुपर्ने हुन्छ। खुल्न खुल्न लाग्यो, ठट्ट खुल्यो, म यहाँदेखि जानुपर्ने हुन्छ। यहाँ चाहिँ अरूको भिडियो रेकर्ड गर्न मिल्दैन, त्यही भएर चाहिँ मैले भुइँतिर देखाउनु पर्ने हुन्छ। म यहाँदेखि लुसुक्क जानुपर्ने हुन्छ तलतिर। अब मौसम हेर्नु, मौसम ऊ बबाल बबाल।
लुखुर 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 गएर म चाहिँ अब एक मिनटमा तल पुगिन्छ। तल ऊ पर चाहिँ साइकल बनाउने ठाउँ छ होइन, त्यहाँदेखि चाहिँ मैले हिजो नै लिएर राखेको छ त्यहाँ साइकल, छ्यास लगाएर टायर पड्केर त्यहाँदेखि म साइकल बनाउनु त्यहाँ दिएर अनि फेरि आएर बसेर एकछिन अब कति टाइम लाग्छ सोधेर त्यसपछि म फेरि जानुपर्ने हुन्छ। अब यहीँ बसौँ भने यस्तो गर्मीले मलाई टट्टी बनाउँछ, मलाई थाहा छ।
त्यही भएर म एकदम द्रुत गतिमा लुकुर लुकुर जानुपर्ने हुन्छ गाइस। भिडियोलाई अन्तसम्म हेरिदिनु होला। यहाँ साइकल बनाउने ठाउँ चाहिँ यही हो। बुढो यहाँ घोप्टो परेर दम दिँदै थियो, अहिले सकिसकेछ। साइकल बनाउनु पर्ने हुन्छ। यो भित्र बन्छ कि बन्दैन भन्ने कुरा हो। यहाँ खुलिरहेछ, सिग्नल खुलिरहेछ। म चाहिँ सिग्नल खुल्ने बेलामा गइसक्नुपर्ने हुन्छ। ल यहाँदेखि छस्स लाएर गएर यता जाने बित्तिकै मेरो चाहिँ हिजो बनाउन भनेर राखेको साइकल चाहिँ यहीँ हो। यसलाई चाहिँ आताको बासी भन्छ। आताको बासी स्टेसन हो यो। यहाँ चाहिँ साइकल पार्किङ गर्न मिल्छ। यहाँ पैसा तिरेर छ्यासा लाएर यहाँ पैसा खप्पा पैसा हाल्यो। यहाँ ठ्याक्क थिचेपछि टिकट आउँछ, टिकट टाँसेर चाहिँ साइकल राख्नुपर्ने हुन्छ। मैले चाहिँ हिजो नै साइकल यहाँ राखेको छ। मेरो साइकलको बिजोग कि आमा छोरी हेर्नु न यहाँ। ए मेरो हिरो होन्डा, हिरो होन्डा त होइन, अरू हेरेर यहाँ मेरो ड्युक हिजो ड्युको टायरी पङ्चर भएर छ्यास्स फुटेर बिजोग छ। बेलामा खोलेर लानुपर्ने हुन्छ। यस्तो हावा चलिरहेको छ बबाल। आहा, यो हो नि त अहिले शीतल भयो, अहिले चाहिँ चिसो। ओइ मौसम त आमामामा के हो आज यार, बब्बालै देखाएको छ त यहाँदेखि त। ल छ्यास्स लगाएर चाहिँ मेरो चाहिँ साइकल बनिसक्यो होइन। यो छ्यास्स लगाएर फुटेको हिजो यहाँतिर कहाँनिर छिस्स लगाएर बम पड्केछ, एटम बम पड्केछ। अनि चाहिँ त्यही भएर चाहिँ यहाँ मेरो 1200 रुपियाँ चिलायो। 1200 रुपियाँ चिलाएपछि अहिले ठिकमा आयो। त्यही 1200 खोजिरहेको रहेछ, अहिले चाहिँ बन्यो। त्यही भएर चाहिँ म यहाँदेखि छ्यास्स लगाएर यहाँ भित्र जानुपर्ने हुन्छ खाइमनो गर्नलाई। छ्यास्स त्यहाँदेखि चाहिँ अनि म छ्यास्स लगाएर रुममा गएर खानासाना बनाएर कामतिर छ्यास्स चल्नुपर्ने हुन्छ। अब यो भित्र जान्छु, यो भित्र चाहिँ भिडियो गर्न मिल्दैन, त्यही भएर चाहिँ म छ्यास्स लगाएर बन्द गर्छु अहिलेलाई। यहाँ अब यहाँ मलाई अब यता यत्रो सागलाई अब यहाँ 298 रुपियाँ रहेछ, 298 रुपियाँ। यहाँ महँगोले छुइसक्नु छैन यार। यसको हेरौँ न, यहाँ यत्रोलाई 1280 रुपियाँ, 1300 रहेछ। के भन्नु अब। अब लसुनलाई 213 रुपियाँ, एक पोटीलाई 213 रुपियाँ छ यहाँ। यहाँ लसुन एक पोटीलाई 213 रुपियाँ देखिस्। ओइ घाम हेर्नु न घाम, ए परमेश्वरी घाम काडोक्स। फक्क यो बिल्डिङ ढल्यो भने त ए परमेश्वर, कति बिल्डिङ रहेछ गन त, 29 30 बिल्डिङ 30 तल छ यहाँ। ल मैले यहाँ खाइमनो गरिसकेको छु चट्ट लगाएर। म यहाँदेखि जानुपर्ने हुन्छ गाइस। आजको भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्दै म चाहिँ जानुपर्ने हुन्छ। अर्को भिडियोमा भेटौँला। Okay bye.